भाव विह्वल भएको मान्छेले के बोल्ला र? Don't expect anything from me. तर त्यतिले पुग्दैन होला। सुन्दर नाम मात्रै होइन रहेछ, गीत पनि अत्यधिक सुन्दर, बबाल लाग्यो। मैले यहाँ अहिले जे बोलिरहेको छु त्यो सायद मेरो कुरामा सबैजना सहमत हुनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you, thank you. म तालीको अपेक्षा गरिरहेको थिइनँ है, तर आयो। Thank you for सुन्दर। मेरो निम्ति म्युजिकमा के छ भन्दाखेरि यसलाई अन्यथा नलिउँ होइन, गोपाल दाई, गोपाल दाई, नातिकाजी दाईको गीतहरूले चाहिँ म अत्यधिक प्रभावित भएको मान्छे हो। तर मेरो सामु एकजना लिभिङ लिजेन्ड हामीसँग हुनुहुन्छ, उहाँको नाम हो न्यु बज्राचार्य है। हामीलाई यस्तो सुन्दर म्युजिक दिएर है प्रफुल्लित बनाउनु भएको छ होइन, हृदयको गहिराइसम्म पुग्ने गीत बनाइदिनु भएको छ। त्यसको लागि म अनुग्रहित छु, कृतज्ञ छु हामी सबैको तर्फबाट। Thank you so much न्युजी। अनि के अरे के भन्ने, छोटो भनेको है, सिधाइदिउँ, मेरो इच्छा त राखिदिउँ जस्तो लागिसक्यो, किन जति भने पनि म भावविह्वलकै अवस्थामा छु अहिले होइन। अब यहाँ के छ भन्दाखेरि मैले एकजना मान्छेको नाम सम्झिनु पर्ने हुन्छ अहिले। मेरो एकजना भाइ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, उहाँको नाम आलोक नेमाङ है। उसको कमी जहिले पनि खट्किरहेको थियो। मैले जति पनि म्युजिक भिडियोहरू हेर्छु, मलाई कसैले पनि अन्यथा नलिनु होला, हृदयको गहिराइसम्म पुग्ने म्युजिक भिडियो मैले देख्न पाएको छैन। लाइक मैले लाइनल रिचीको हेलो भन्ने एउटा गीत थियो कि पुरानो है, त्यो गीत के थियो र, तर हार्ट टचिङ थियो क्या है। बिमलेश अधिकारी, नाम त सही लिएँ नि मैले है। अब यो अधिकारी भने चाहिँ कस्तो हुँदो रहेछ भने अधिकारी संसारभरि छन् कि फेरि। जस्तो समाचार सुनेको जापानका एक सैनिक अधिकारीले बताउनु भयो भन्छ कि, लन्डनको आर्थिक अधिकारीले बताउनु भयो, सब अधिकारी चारैतिर व्याप्त छ, तर यो अधिकारी is the best अधिकारी यो फिल्मको लागि। I really love you, I really love you. तिमीले एउटा ट्रेन्ड सेट गरेको छौ, बुझ्यौ? यो अरूभन्दा अरू राम्रो छैन, तिमी मात्रै राम्रो भनेर मिल्दैन। त्यो नयाँ आउने जति पनि मान्छेहरू छ यसबाट उनीहरूले सिक्छन्, मलाई त्यो लाग्छ। Amazing, amazing, amazing. Thank you so much. Choreographer खतरा, मेरो विक्रान्त भाइ खतरा है। अनि अब सबैको नाम आउँदा ए हरि हुमागाईको नाम बिर्स्यो भने त मलाई फेरि कुट्ला, फेरि कता हो हरि हुमागाई, भर्खर आइपुग्यो, खतरा काम गरिरहेको छ यार, I love you. मैले अरूलाई भनेको छु तिमीलाई भन्ने अब के गर्छौ अब है। अनि Sundar, thank you so much for providing such a beautiful song है। It came through you. यस्तो गीत मबाट आउनुपर्छ जस्तो लागिरहेको थियो होइन। Thank you so much, राम्रो गीत लेखेको छौ। I love you all and I wish all the best to Bimlesh and your team, choreographer, everybody. Gopal रसाइलीको music arrange खतरा छ है। Sundar, I wish all the best. यो यति गीतमा रोकिनु पाउँदैन, तिम्रो कमसेकम वर्षमा दुईवटा गीत चाहिँ आउनुपर्छ। I love you all, bye.
अलिकति कमी हुनसक्छ, तर पनि आज यो कार्यक्रममा आइदिनु हुने सबै गेस्टहरू, मिडियाकर्मी साथीहरू, सबैजना विशिष्ट व्यक्तिहरू, सबैलाई मेरो हार्दिक welcome होइन, म welcome गर्न चाहन्छु। अब यो म्युजिक भिडियोको बारेमा मैले भन्नुपर्दाखेरि धेरै समय दिएको छु मैले यो म्युजिक भिडियो बनाउनलाई, यसको कन्सेप्ट बनाउनको लागि, यसको जुन आज पर्दामा देख्नुभयो त्यो उतार्नको लागि धेरै समय लगाएको छु। तर त्यो समय लगाएर भिडियो बनाउने मौका दिनुहुने सबैभन्दा पहिले म सुन्दर दाई र विक्रान्तजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले मलाई ट्रस्ट गर्नुभयो। मेरो कन्सेप्ट सुनिसके पछाडि उहाँहरूले मलाई विश्वास गरेर ल go for it, let's do it भनिसके पछाडि हामीले भिडियोको काम सुरु गऱ्यौँ होइन।
त्यस पछाडि म मेरो सबै टिम जस्तै हरिसँग म धेरै पछि काम गरिरहेको थिएँ। पहिला हामीले अब एज एन एक्टर र क्यामराम्यान काम गरेको, म एज अ डिरेक्टर ऊ क्यामराम्यान भएर फर्स्ट टाइम काम गरिरहेको छौँ। उसले धेरै कोअर्डिनेट गर्यो मलाई, धेरै सपोर्ट गर्यो होइन। त्यसले गर्दा आज हाम्रो काम पनि राम्रो देखिरहेछ जस्तो लाग्छ मलाई। न्यु दाईको शब्द भन्नै पर्दैन, मैले न्यु दाईको शब्दमा धेरै वर्ष अगाडि एउटा म्युजिक भिडियोमा खेल्न पाएको थिएँ, तिमीलाई जब देख्छु म, हाम्रो बसन्त चौधरी सरको त्यो गीत मेरो करियरको पनि युटर्न थियो र आज आएर यो भिडियोमा जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। र मलाई मेरो म्युजिक भिडियोमा कलाकारहरू सनिसा, बिजु, कलाकार छान्नमा पनि मैले धेरै समय लगाएको थिएँ। मैले राइट कलाकार को होला को होला को होला भनेर धेरैजना हेरिसके पछाडि फाइनली भेटेको मेरो आर्टिस्टहरू, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। त्यस्तै माइकलले धेरै सपोर्ट गरेको छ यो प्रोजेक्टलाई यसरी उतार्नको लागि। हाम्रो आर्ट डिरेक्टर उसले पनि धेरै राम्रो काम गरेको छ। सो समग्रमा म सबैलाई धन्यवाद भन्न चाहन्छु, मेरो टिम र विप्लव दाईले अघि मलाई एउटा शब्द भन्नुभयो, आलोक दाईलाई सम्झिनु भयो। मेरो आलोक दाई चाहिँ मेरो गुरु हो, उहाँले मलाई इन्ट्रोड्युस गराउनु भयो म्युजिक भिडियोमा र त्यसरी मेरो नाम आलोक दाईसँग जोडिँदाखेरि म त्यसै पनि भावुक भइरहेको छु अहिले। मैले उहाँलाई सम्झिरहेको छु यहीँबाट र आशा छ तपाईँहरूले म्युजिक भिडियो मन पराइदिनु भयो होला र साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। एक्चुली रमाइलो कुरा के छ भने सुन्दर दाईले मलाई धेरै इन्सिस्ट गर्नुभएको थियो आफै खेल आफै खेल भनेर, तर मलाई चाहिँ यसमा फुल्ली डिरेक्टर भएर काम गर्नु थियो। मेरो भिजनलाई चाहिँ कुनै रूपमा पनि कम्प्रोमाइज नहोस्, म आर्टिस्ट हुँदाखेरि चाहिँ डाइभर्सन हुन्छ, मेरो कन्सेप्ट अलिकति मर्न सक्ला कि भन्ने रिस्क फिल भएर चाहिँ मैले कास्ट गरेको र कास्ट गर्दा खोज्दाखेरि पनि मैले ठ्याक्कै खोजेको जस्तो कास्टिङ भेटेपछि मात्र मैले ल बिजुलाई खेलाएर म चाहिँ एज अ डिरेक्टर नै काम गर्छु भन्ने डिसाइड गरेँ हो। लोभ लागेन मलाई, मेरै बेबी त हो नि यो भिडियो पनि। नेपालमा जति पनि मलाई सहयोग गरिरहनु भएको, मेरो पोस्ट प्रडक्सनमा सघाइरहनु भएको मेरो टिम हुनुहुन्छ, कपिल पराजुली सर हुनुहुन्छ, मित्र गुरुङजी हुनुहुन्छ, हाम्रो ब्याकग्राउन्ड स्कोरर विषम आचार्य, सबैलाई म सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। छोटकरीमा भन्नुपर्दा यो एउटा मैले एउटा सोचेको एउटा यस्तो कन्सेप्ट हो जुन चाहिँ मलाई लागेको, त्यो सोच्दाखेरि लागेको थियो कि अमेरिकाबाट एउटा नेपालीहरूको लाइफस्टाइल कस्तो हुन्छ, अथवा एउटा नेपाली अमेरिकामा बस्दै गर्दाखेरि उसको डेली लाइफमा के के घटनाहरू घट्छ, के के उसले आफ्नो अमेरिका बसाइको क्रममा भोग्छ भन्ने चिज पर्दामा आउन जरुरी छ, एउटा कथा बन्न जरुरी छ भनेर सोच्दै गर्दाखेरि चाहिँ यो कन्सेप्ट मेरो दिमागमा आएर डेभलप भएर काम गरिएको हो। सानो बनाउँछु, किनभने योभन्दा अगाडि मैले एउटा अर्को प्रोजेक्ट पनि अनाउन्स गरेको थिएँ। त्यो प्रोजेक्टभन्दा अगाडि यो एउटा सानो प्रोजेक्ट बनाउँछु म, एउटा वेब सिरिज बनाएर यस्तो कन्सेप्ट आइहाल्यो हेर्छु नि त भन्दै गर्दै जाँदाखेरि यो लगभग एक वर्षको मेहनत रह्यो यो प्रोजेक्ट अहिले आएर रिलिज हुँदासम्मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लामो नबोलिकन वैशाख 14 गते यानि कि अप्रिल 27 मा रिलिज हुँदैछ। अल एपिसोड्स, 12 एपिसोड छ एमएसएममा। तपाईँहरूले हेरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला र केही सुझाव सल्लाह छ भने त्यो पनि दिनुहुन्छ होला भन्ने आशा गर्दछु। म एज अ मेकर जहिले पनि मैले सोच्ने प्रोजेक्टलाई चाहिँ म डबिङ रहित बनाउने मेरो अभियान छ र त्यही अभियान स्वरूप यो सिरिजमा पनि सिङ साउन्ड गरिएको हो र हामीले अहिले जति पनि चलचित्रहरू हेर्छौँ, जति पनि प्रोजेक्टहरू हेर्छौँ, सबै डबिङ गरिएको चलचित्रहरू हेर्छौँ। त्यसले गर्दाखेरि यो सिङ साउन्ड भएकोले अलिकति डिफ्रेन्ट फिल हुन्छ, किनकि रुम एम्बियन्स ठाउँ अनुसारले साउन्डहरू फरक हुने हुनाले त्यो अलिकति फरक महसुस भएको र मेरो आगामी प्रोजेक्टहरूमा पनि तपाईँहरूले डबिङ रहितै देख्नुहुनेछ। म सिङ साउन्डप्रति मेरो अलिक बढी नै झुकाव भएकोले त्यो चाहिँ साउन्डको फरक महसुस गर्नुभयो हजुरहरूले। पहिलो त म के सम्बोधन गर्न चाहन्छु भने, पहिलो प्रश्न के गर्नुभएको थियो हजुरले पहिलो प्रश्न? अब यसमा यो प्रश्नको उत्तरमा म जीवनजीले अघि मलाई भन्नुभएको एउटा कुरालाई जोड्न चाहेँ। जीवनजीले मलाई भन्नुभएको थियो कि यति राम्रो म्युजिक भिडियो बन्दै गर्दाखेरि तपाईँलाई आफ्नो अनुहार देखाउने लोभ लागेन, तपाईँले अरूलाई खेलाउनु भयो भन्नुभयो। मलाई त्यो मुहूर्त गरेर पब्लिसिटी अथवा मुहूर्तमा म देखिएर मलाई कसैले चिन्ला, म अलिकति चर्चित हुम्ला भन्ने मलाई लोभ बिल्कुलै छैन। त्यो डेफिनेटली त्यो गलत कुरा हो। मैले मुहूर्त गरेको चलचित्र सुरु गर्नलाई नै थियो र अघि मैले यो सिरिजको बारेमा भन्दै गर्दा पनि त्यो कुरालाई अलिकति प्रसङ्ग जोडेको थिएँ।
यो सिरिज चाहिँ मैले ह्याप्पी डिभोर्स भन्ने चलचित्र हजुरले भन्नुभयो, ह्याप्पी डिभोर्स भन्ने चलचित्र मैले अनाउन्स गरेर त्यसमा काम सुरु गर्दा गर्दै यो एउटा प्रोजेक्टको मलाई कन्सेप्ट आइहाल्यो। अनि त्यसले गर्दाखेरि अलिकति छोटो वेब सिरिज हो, अलिकति छोटो समय लगाएर बनाउँछु, अनि त्यसपछि म मेरो माइन्ड चाहिँ ह्याप्पी डिभोर्समा स्विच गर्छु भन्दै गर्दाखेरि चाहिँ यो लामो समय लागेको हो, त्यसले गर्दा मुभीमा डिले भएको देखिएको हो। तर मेरो नेक्स्ट प्रोजेक्ट नै ह्याप्पी डिभोर्स हो र अब यस पछाडि मैले त्यसैमा गर्नेछु। हामी जति समय उहाँ यहाँ हुनुहुन्थ्यो, हाम्रो कार्यव्यस्तता यति धेरै थियो कि म पनि पोस्ट प्रोडक्सनमा बिजी थिएँ। अहिले पनि पोस्ट प्रोडक्सनको काम अन्तिम चरणमा चलिरहेको छ र त्यो लगायत हामी विभिन्न इन्टरभ्युजहरू, विभिन्न इभेन्ट्सहरूमा हामी जानुपर्ने भएकोले हाम्रो व्यस्तता एकदमै धेरै थियो र यो इभेन्ट हाम्रो प्लान भइ नै रहेको थियो। जीवनजीसँग बसेर हामीले यसको प्लानिङ गरि नै रहेका थियौँ। तर अकस्मात के भइदियो भने उहाँको जानुपर्ने सिचुएसन, जुन उहाँको सिचुएसन मैले पर्सनल भएकोले अहिले यहाँ भन्न त मिलेन, तर उहाँको जानुपर्ने भइसके पछाडि चाहिँ प्रोग्राम 2 दिन अगाडि तुरुन्तै रातोरात गर्न नसकिने अवस्थामा चाहिँ गइसके पछाडि पनि गर्ने हाम्रो डिसिजन भएर गरिएको हो। त्यो उहाँ बस्न नखोजेर जानुभएको अथवा त्यस्तो केही पनि होइन, त्यो एउटा संयोग मात्र हो। त्यसको लागि चाहिँ I think अरुणिमा लम्सालजी नै बेस्ट मान्छे हुनुहुन्छ होला एन्सर गर्नको लागि। तर म as a director, as an actor यो फिल्ममा अरुणिमाजी आउँदाखेरि चाहिँ उहाँले मलाई प्रमोसनको लागि आएको भन्नुभएको थियो र उहाँ प्रमोसनकै लागि नै प्रस्तुत हुनुभएको थियो। अब त्योभन्दा बाहेक उहाँको अरू केही रिजनहरू भित्र थियो भने मलाई थाहा भएन, त्यसको लागि चाहिँ हजुरले अरुणिमाजीलाई नै एकचोटि सम्पर्क गर्नुपर्छ होला। जानकारी थियो, त्यही मैले भने जानकारी उहाँले दिनुभयो, तर त्यो अन्तिम अवस्थामा थियो, हाम्रो यो इभेन्ट सार्न मिल्दैन थियो र उहाँ पनि जानलाई र बस्नलाई मिल्दैन थियो। दुइटै अवस्था नमिल्ने भइसके पछाडि चाहिँ जानै पर्यो अनि हामीले इभेन्ट पनि 2 दिन भए पनि पछि पनि गर्नै पर्यो भनेर यो इभेन्ट गरिएको हो आज।
त्यतिकै फोनमा यसै कुरा गर्दा गर्दा उसले एउटा खेसरा मलाई देखाएको थियो। त्यतिकै म चाहिँ नि प्रायः जसो चाहिँ नि हामी के उसमा होइन मेसेन्जरमा कुरा गरिरहेको थिएँ एकअर्कालाई हेरेर। अनि उसले चाहिँ नि भन्दाखेरि म त्यतिकै गिटारमा अलिकति गुनगुनाएको थियो, यो कसरी बन्यो पनि थाहा भएन, गीत चाहिँ नि यस्तो राम्रो बनेछ। त्यसको लागि चाहिँ नि विमलेशलाई एकदम धन्यवाद, अनि हाम्रो एक्टरहरूलाई पनि एकदम धन्यवाद, एकदम राम्रो गर्नुभयो। मैले सोचेँ भन्दा धेरै राम्रो भएछ जस्तो मैले फिल गरेको छु। तर अहिलेको यो एकदम फास्ट संसारमा यो गीतलाई तपाईँहरूलाई सुन्न कतिको फुर्सद हुन्छ थाहा भएन होइन, तर गीत चाहिँ मेरो लागि चाहिँ नि यो एउटा एकदम राम्रो गीत बनेको चाहिँ मैले महसुस गरेँ।
समय निकालेर हामीलाई साथ दिनको लागि आइदिनु भयो। अब भिडियो कस्तो लाग्यो त त्यो हजुरहरू भन्नुहोस्, कस्तो लाग्यो? राम्रो लाग्यो। ल, अनि मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै काम गर्न पनि कस्तो सहज थियो। विमलेश सरले कति धेरै कुराहरू सिकाउनु भयो, गाह्रो त भन्नु मिल्दैन, सहज नै थियो। अनि सुन्दर सरको, हाम्रो मेनुकाजीको आवाजमा रहेको यो मिठो गीतमा काम गर्न पाउँदा एकदमै खुसी लाग्यो। सो विक्रान्त सरलाई, विमलेश सरलाई धेरै धेरै thank you भन्न चाहन्छु। त्यही नै हो। अब हजुरहरूलाई लाग्यो भने मलाई नै लाग्यो। कस्तो मिठो गीत गाउनुहुन्छ होइन, म यसै पनि उहाँको गीतहरू सुनिरहेको थिएँ होइन। अनि त्यो फर्स्टमा यो प्रोजेक्ट आउँदाखेरि यो गीत सुन्दा नै कस्तो आनन्द लागिरहेको थियो कि, अनि यो गीत चाहिँ म गर्छु भइरहेको थियो। अनि सो राम्रो छ उहाँ, अझ बेस्ट विसेस भन्न चाहन्छु उहाँले गरेको अरू प्रोजेक्टहरूको लागि। त्यही नै हो।
वास्तवमा मैले गीत किन लेखेँ, कसरी लेखेँ भन्ने आफूलाई पनि थाहा छ। यो रिस उठेर लेखेको गीत हो र यो गीतलाई जीवन्त पार्नुहुने आउनु मेरो साथी न्यु बज्राचार्यको ठुलो हात छ यसमा चाहिँ। म एकदमै आभारी छु उहाँप्रति। र त्यो गीतको सिलसिलामा मैले उहाँलाई त्यसै खेच्रा पठाएको थिएँ एकचोटि, उहाँले त्यो पाउँदा साथ गिटारले बजाइदिनु भयो कि, अनि मैले यस्तो पनि गीत हुन्छ र भन्दाखेरि उहाँले चाहिँ गीतै हुन्छ, अनि त्यही अनुसार मैले चाहिँ ल गो अहेड भनेर उहाँले चाहिँ म्युजिक हाल्नुभयो। यो गीतको क्रममा म धेरैलाई सुनाउने कोसिस पनि गरेँ। अनि हाम्रो विमलेश भाइ, विक्रान्त भाइलाई पनि सुनाएपछि विक्रान्त हाम्रो विमलेशले दाइ ल यो म्युजिक भिडियो म बनाउँछु भनेपछि हामी दुईजना अमेरिकाबाट सँगै आएको हौँ एक महिना डेढ महिना अगाडि, र धेरै राम्रो भएको छ। त्यसमा चाहिँ हाम्रो हरिजीको टिमबाट एकदमै धेरै धेरै राम्रो काम भएको छ। अनि हाम्रो सनिसाजीको त भन्नै पर्दैन, उहाँले गर्दाखेरि झन् जीवन्त भएको छ के अरे यो म्युजिक भिडियो पनि। खै अब मलाई त्यही हो, सबैलाई धन्यवाद भन्न चाहन्छु। र स्पेसल्ली है मेरो यो जसले मलाई सपोर्ट गर्नुभएको छ, हाम्रो ज्ञानेश्वर जोशीजी आश्री ज्वेलरीबाट, अनिता जोशीजी हाम्रो अनिता ज्वेलरीबाट, हाम्रो नवीनजी, हाम्रो जगदीशजी, हाम्रो गजेन्द्रजी बोहराजी, भुवनजी, राम थापाजी, मेरो भाइ राजन रानु अनि सुरज के
नमस्कार सबैलाई। म छोटै बोल्छु, जस्तो रोल छ त्यस्तै। मैले अहिलेसम्म जति पनि म्युजिक भिडियो मेहनत गर्नु, मतलब लाइक यसमा धेरै मेहनत गरेको छैन। सबैभन्दा धेरै मेहनत भनेको हाम्रो विमल दाईको हो। जति पनि मैले अहिलेसम्म म्युजिक, बिमलेश, सरी दाई, बिमलेश अधिकारी दाईको हो। मैले जति पनि म्युजिक भिडियो गरेँ, लाइक प्री प्लानिङ अहिलेसम्म दाईले जो प्री प्लानिङ गरेको छ मैले हेरेको थिएन। अनि जस्ट इन्ट्रेस्टेड लाग्यो एकदमै दाईको कन्सेप्ट यो सबै, अनि म एकदमै राम्रो लाग्यो।
हजुरहरूको मार्फत नै हाम्रो यो यति राम्रो बनेको गीत चाहिँ सबैजनाको सामुन्ने पुग्न सक्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। यसमा चाहिँ अब सुन्दर दाईको जुन प्रतिभा छ, उहाँले चाहिँ जहिले पनि मलाई भेट्दाखेरि चाहिँ ल भाइ जे पनि गर्नुपर्छ है भनेर, किनभने म चाहिँ बाल्टिमोरमा चाहिँ एज एन आर्टिस्ट म पढेको चाहिँ खास चाहिँ पेन्टिङ गरेर पढेको हो यहाँ ललित कलाबाट, तर युएसमा चाहिँ अहिले एज अ फोटोग्राफर इभेन्टहरू गर्ने गर्दछु। अनि दाइले चाहिँ त्यही कुरामा चाहिँ ल भाइ एउटा म्युजिक भिडियो बनाउनु पर्छ है भनेर जब मैले यो गीत सुनेँ न्यु दाई कम्पोजिसनमा, त्यसपछि त होइन दाइ यो त नेपालमै नै गर्नुपर्छ भनेर कुरा भयो। अनि त्यसपछि हामी बिमलेशजीसँग हामीहरू चाहिँ घरको सुटिङहरू भइरहेको थियो, घर बट इन अमेरिका, अहिले हामी तपाईँहरू हेर्न पाउनु हुनेछ। अनि यो सिलसिलामा देखाउँदाखेरि चाहिँ ओ यो त ल होइन नेपालमै गर्नुपर्छ भन्ने कुरा भएपछि चाहिँ हामी यहाँ अहिले यहाँ छौँ र यति पनि राम्रो बनाएको छ। यसको लागि चाहिँ डेफिनेटली पनि यो न्यु दाई त मेन नै क्यारेक्टर नै हो यसको लागि त होइन, किनभने उहाँले यति राम्रो कम्पोज नगरिदिनु भयो भने त हामी यहाँ हुँदैन थियो आज। अनि हरिजी जुन यति राम्रो टिमअप, उहाँहरूको त सबैजना टिमहरू एकदमै इन्ट्रेस्टिङ भएको थियो। हामीहरू किन नाइट टाइम सुट गरेको फेरि यो हजुरले यादै गर्नुभयो होला होइन, 3 दिन लगाएर चाहिँ सुट गरेको थियो होइन। एज एन एक्टर एक्ट्रेसहरूले पनि एकदमै मजाले टाइम दिएर गर्नुभएको छ, जुन कुरा मैले पनि दिन सकेको थिइनँ फुल टाइम, तर उहाँहरूले चाहिँ एकदमै फुल्ली काम गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। एज एन अब प्रड्युसर भनेर त के भनौँ, म चाहिँ अब त्यसरी त होइन, किनभने हामी मिलेर नै गरेका छौँ यो चाहिँ होइन, टिम वर्क नै हो यो चाहिँ होइन, टिमले नै मिलेर गरेको हो। त्यसको लागि चाहिँ thank you so much again भन्न चाहन्छु सबैजनालाई चाहिँ, यहाँ पाल्नुभएको सबैजना हाम्रो गेस्टहरू, यहाँको मिडियाकर्मीहरू सबैजनालाई, मेरो साथीभाइहरू पनि हुनुहुन्छ यहाँ धेरैजना होइन, मैले सम्मान गर्नु पनि हामी बाल्टिमोरदेखि पनि धेरैजना हुनुहुन्छ, अमेरिकादेखि पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much again.